नमस्कार सबैजनालाई, म तीर्थ चामलिङ बोलिरहेको छु यो प्रवासबाट। र आज यो प्रवास मलेसियामा एकजना भाइ काम गरिरहनु भएको छ यो नाइटको समयमा। उहाँसँग म अन्तरङ्ग थोरै कुरा गर्छु, यहाँको दुःख र यहाँको पीडाहरूसँग जुधिरहनु भएको छ, भविष्य खोज्दै हुनुहुन्छ। यहाँ एकदमै गर्मी छ, यहाँ हेर्दाखेरि म आफै पनि पसिनासरी भइसकेँ। यो रातिको समय पनि यति धेरै तातो छ भनेपछि अब दिनमा कस्तो होला, उसलाई थोरै म देखाउन चाहन्छु। उसले अब एकदम काम गरिरहेछ। भाइ नमस्ते,
हजुर नमस्कार,
भाइको नाम?
मेरो बुद्ध बयालकोटी हो,
कहाँबाट? नेपाल कता हो घर?
नेपाल पूर्व खोटाङ।
अनि कति वर्ष भयो यो ठाउँमा आएको?
यो ठाउँमा आएको लगभग 3 वर्ष चान्चुन पुग्न लाग्यो।
कस्तो छ काम? हाम्रो नेपालको स्थितिले गर्दाखेरि यहाँनिर हामी दुःख गरिरहेछौँ।
हजुर यही
कस्तो छ तपाईँको, के छ काम गर्दाखेरि के त्यस्तो मिठो नमिठो अनुभूतिहरू बताइदिनुहोस् न थोरै।
अब काम गर्दा यस्तै छ, अब आइयो दुःख गरेर अब पर्दै अब नेपालमा पनि खासै केही बसेर उन्नति प्रगति खासै केही होला जस्तो लागेन।
हजुर।
अब त्यही हो, नेपालको नेताहरू अब सबै अब आफ्नो पेट पाल्ने मात्रै छन्। अनि अब परदेशतिर आइयो, परदेशतिर आएपछि यस्तै छ, अब गरिराखेकै छ,
ठिक।
अब अर्काको देशमा बसेपछि अब आफ्नो देश जस्तो त कहाँ हुन्छ होला। त्यही पनि अहिलेसम्म यसो दुःख सुख गुजारा
भाइले चलाउने मेसिन यही नै हो। यहाँबाट उहाँले के अरे एकदमै 11 घन्टा पनि बिताइदिनुहुन्छ यहीँ यहाँनिर काम गरेर। एकदम गाह्रो छ।
अब रातिको समय अब 3 महिना नाइट 3 महिना दिनमा पर्छ काम चाहिँ। अनि अब
अब हेर्दा त यति धेरै ह्यान्डसम हुनुहुन्छ, एकदमै हेर्दा खाइ लाग्दो ज्यान हुनुहुन्छ, राम्रो हुनुहुन्छ, एकदम केही गरौँ जस्तो यस्तो इनर्जेटिक देखिन्छ। त्यस्तो परदेशमा दुःख गर्नु पर्दाखेरि केही पीडा लाग्छ होला नि है?
लाग्न त लाग्छ नि हो, आफ्नो देश छोडेर अर्काको देशमा दुःख गर्नुलाई त कसलाई रहर लाग्छ र, लाग्न चाहिँ, तर के गर्नु, बाध्यता हजुर, बाध्यताले परदेशिनुपर्छ।
ठिक छ।
अब के गर्नु, अब आफ्नो आफ्नो दुःख छ, गाउँघरमा पनि त्यही हो। अब दुःख नभइकन त परदेश अब हिँड्ने कुराकानी भएन।
खास गरेर यो सम्पूर्ण रबरको सामानहरू बन्छ है यहाँ?
हजुर यो सबै रबरको हेर्नु न, यस्तै यो वासरहरू बनिन्छ। यो अब यो पुरा तातोमा काम हो, गन्ध त्यस्तै हो, केमिकल सरीको हुन्छ। अब मेसिन देखिहाल्नु भयो, यही हो मेसिन। अब यहाँ चाहिँ बेलिएर बनिन्छ।
ल भाइ, एकदम खुसी लाग्यो। राम्रो आफ्नो के अरे ज्यानलाई सुरक्षा गरेर काम गर्नु होला। यसो हेर्दाखेरि अलिकति सेफ्टी अलिक कमजोर छ कि जस्तो लाग्यो सबै तपाईँहरूको।
हजुर हजुर, सेफ्टी चाहिँ हाम्रो कम्पनीमा खासै त्यति राम्रो फेसिलिटी छैन। अब सेफ्टीको चाहिँ खासै उ छैन, त्यही अब ग्लोभ सुलोभ दिन्छ, अब ड्रेस सेस छैन, त्यही ठिकै छ।
ल ठिक छ। ल राम्रो राम्रो आफ्नो केयर गर्नु होला, राम्रो काम गर्नु होला।
हस् हस्, हुन्छ।
यहाँलाई धेरै धेरै शुभकामना है तपाईँ। ल ओके भाइ।